महाधिवेशन कार्यतालिका सार्वजनिक भएपछि कांग्रेसमा नेतृत्वको रस्साकसी बढ्दै इतर समूहबाट शेखर गगन मैदानमा ओर्लदा संस्थापनमा सर्वसम्मत उम्मेद्वार छान्न सकस। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त। मुख्यमन्त्री हेरफेरका लागि भएका गतिविधिले जनतामा छाएको निराशालाई चिर्ने नवनियुक्त मुख्यमन्त्रीको प्रतिबद्धता। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको राप्रपा नेता शाहीको आरोप। सरकारले शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको गुनासो। एसियामा बाढी पहिरो र आँधीबेरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। श्रीलङ्कामा मात्रै चक्रवात दित्वाका कारण मृत्यु हुनेको संख्या 334 पुग्यो। र साफ महिला क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा कराची क्लब र ट्रान्सपोर्ट युनाइटेड बीच बराबरी। पुस 5 सम्म चल्ने प्रतियोगितामा नेपाल सहित 5 देशका 5 क्लबको सहभागिता। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। लामो रस्साकसीपछि नेपाली कांग्रेसले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन अघि वा पछि विशेष वा नियमितमा चलेको लामो गल्फतीपछि पुसको अन्तिम साता महाधिवेशन गर्ने सहमति जुटेको हो। महाधिवेशनको मिति सार्वजनिक भइसक्दा समेत देउवाले कुनै पात्रलाई समर्थन भने गरिसकेका छैनन्। संस्थापन इतर समूहका डाक्टर शेखर कोइराला र गगन थापाले नेतृत्वका लागि दौडधुप बढाउँदै गर्दा संस्थापन पक्षलाई भने सर्वसम्मत उम्मेद्वार छान्न सकस देखिएको छ। एक रिपोर्ट।
करिब 1.5 महिनाको रस्साकसीपछि नेपाली कांग्रेसले 15औं महाधिवेशन पुस अन्तिम सातामा हुने तय भएको छ। यद्यपि अझै पनि कतिपय आशंका जीवितै छन्। महाधिवेशनको मिति सार्वजनिक नहुँदैदेखि सुरु भएको कांग्रेस नेतृत्वको रस्साकसी मिति घोषणाले थप बढ्ने निश्चित छ। शेखर कोइराला, गगन थापा लगायतले उम्मेदवारी घोषणा गरिरहँदा संस्थापन पक्षलाई भने उम्मेद्वार छान्न सकस देखिएको छ। कांग्रेसको महाधिवेशनबाट नेतृत्व हत्याउने दौड सुरु भएको छ। पार्टीको 15औं महाधिवेशनबाट सभापति बन्ने आकांक्षा पालेर नेताहरू तयारीमा जुटेका छन्। 14औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवासँग पराजित भएका नेता शेखर कोइराला सभापति बन्ने दौडमा सुरुमै निस्किएका थिए। कोइराला पश्चात महामन्त्री गगन कुमार थापाले पनि सभापतिमा उम्मेदवारी दिने बताइसकेका छन्। 14औं महाधिवेशनमा एकै टिमबाट सभापति र महामन्त्री उठेका शेखर गगनले पार्टीको आसन्न महाधिवेशनमा प्रतिस्पर्धाको मैदानमा उत्रने स्पष्ट पार्दा सभापति शेरबहादुर देउवा खेमाबाट उम्मेद्वार को हो भन्ने प्रश्न उठेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का बाहेक सात भाइ समूहको नामले परिचित नेताहरू पनि सभापति बन्न दौडिएका छन्। नेताहरू कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, विजय कुमार गच्छदार, गोपालमान श्रेष्ठ र प्रकाश शरण मध्ये गच्छदार र महतो बाहेक सबै सभापतिको आकांक्षी छन्। 1.5 महिना लामो रस्साकसीपछि कांग्रेसले पुस 16 देखि ओडाबाट सुरु गरेर पुस 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने निर्णय गर्यो। उक्त कार्यतालिका आए पश्चात नेताहरू महाधिवेशनको तयारीमा जुटेका हुन्। इतर समूहबाट दुईजनाले सभापति लड्छु भनिसक्दा संस्थापन समूहबाट को उम्मेद्वार बन्ने निष्कर्ष निस्किएको छैन। संस्थापन पक्षबाट 6 जना आकांक्षी देखिएका छन्। उनीहरू सबै देउवालाई रिजाउने र पार्टी नेतृत्वमा पुग्ने दाउमा देखिन्छन्। कार्यवाहक सभापति खड्का सहित सात भाइको समूहबाट विशेष गरी 5 नेताले सभापति बन्छु भन्दै लागि परेर उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। खड्का बाहेक 13औं महाधिवेशनमा सभापति लडेका नेता कृष्ण सिटौला र 14औं महाधिवेशनमा सभापति लडेका विमलेन्द्र निधि तथा प्रकाशमान सिंह मुख्य दावेदार छन्।
23 र 24 को जेनजी विद्रोह अघि देउबा टिमबाट निधि सिटौला र शशाङ्कले अति नै घनिष्ठ सम्बन्ध बनाएका थिए। देउबाले निकटहरूसँग पूर्णबहादुरको व्यक्तिगत भोट कम छ, मेरै मात्र भोटले कसरी जित्ला र भने पश्चात यी नेताहरू खड्काको विकल्प म हो भन्दै देउबालाई फकाउन लागि परेका थिए। नेता कृष्ण सिटौलाले आफूले 14औं महाधिवेशनमा निस्वार्थ सहयोग गरेकोले उत्तराधिकारी आफूलाई तोक्न माग गर्दै आएका छन्। यता निधिले पनि लामो समय देउबालाई साथ दिएको तथा 14औं महाधिवेशनको दोस्रो चरणमा सहयोग गरेको भन्दै आफू सभापतिको स्वाभाविक उम्मेद्वार भएको बताउँदै आएका छन्। देउबाकै सहयोगमा शशाङ्क कोइराला पनि आफू सभापति लड्न तयारै छन्। तर पछिल्लो अभिव्यक्तिले भने उनको दावेदारी के हुने भन्ने प्रश्न जन्माएको छ। शेखर दाईसँग कुरा भएको र दुईजना मध्ये एक मात्र सभापतिमा लड्ने उनले चितवन पुगेर भनेका थिए। यसबाहेक प्रकाशमान सिंह र गोपालमान श्रेष्ठले पनि आफूलाई उम्मेदवारीको रूपमा अघि बढाएकै छन्। परिस्थिति फरक रहेको तथा प्रतिस्पर्धीहरू आक्रामक बनेको अवस्थामा फुटेर होइन जुटेर जानुपर्ने संस्थापन समूहका नेताहरूको मत छ। यद्यपि सबैजसो देउबाको आशीर्वादको पर्खाइमा देखिन्छन्।
मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त हुनुभएको छ। शुक्रबार मध्य प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले काङ्ग्रेस मध्य प्रदेश संसदीय दलका नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि शुक्रबार नै यादवलाई मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्न 7 दलले 77 जना प्रदेश सभा सदस्यको समर्थन पत्रसहित प्रदेश प्रमुख समक्ष दाबी पेश गरेको थियो। मुख्यमन्त्री यादवलाई जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी दलको समर्थन छ। मुख्यमन्त्री नियुक्त भएपछि यादवले आफू प्रदेशको पाँचौं मुख्यमन्त्री भएकाले यसअघि भएका राम्रा कामको निरन्तरता र नराम्रा कामलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री हेरफेरका लागि भएका गतिविधिले जनतामा छाएको निराशालाई चिर्ने उहाँले बताउनुभयो।
राम्रो कुरा पनि छ र नराम्रो कुराहरू पनि छ। राम्रो कुराहरूलाई म क्यारी गरेर लान्छु, नराम्रो कुराहरूलाई सच्याउँदै अगाडि बढ्छु। जस्तै जुन अहिले व्यथिति भएको थियो, यो बिचमा मुख्यमन्त्रीको हेरफेर, अनावश्यक त्यो अविश्वासको प्रस्ताव र बिचमा अरू जो गलत क्रियाकलापहरू भएको थियो, त्यसले गर्दा यहाँका जनता र यो नेपालका नागरिकलाई जुन एक प्रकारको माइन्ड डाइभर्ट भइरहेको थियो, त्यसलाई हामीले वेमा ल्याउने शपथ त अब एकाध दिनमा सल्लाह गरेर गर्छु।
नेपालको संविधानको धारा 168 को उपधारा 2 उपधारा 3 बमोजिम नियुक्त भएका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिएपछि प्रदेश प्रमुख कर्णले बुधबार सर्वोच्चको परमादेश अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएसँगै अब यादवले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। हाम्रो पार्टी नेपालले निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन प्रधानमन्त्रीसँग आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार नेतृत्वको टोलीले भेट गर्दै दलित समुदायको उचित प्रतिनिधि हुने गरी निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधि हुन नसकेको अध्यक्ष सुनारले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले सामाजिक न्याय र भेदभावयुक्त समाज निर्माणका लागि निरन्तर लागिरहने बताउनुभयो। समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जनजागरण ल्याउन पनि प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभयो। त्यस्तै उहाँले सरकारले पाएको कार्यादेशभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्वका लागि आफूले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 को अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र राष्ट्रिय युवा परिषदले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको सडक दुर्घटना न्यूनीकरण सचेतना तथा स्वयंसेवा कार्यक्रममा मन्त्री गुप्ताले आफ्नो मन्त्रालय अन्तर्गत खेलकुदका सबै युवा समेत रहेकाले युवाहरूलाई केन्द्रीय गरेर उनीहरूको मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोतका बावजुद आवश्यक सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्री गुप्ताले ट्राफिक प्रहरीप्रति र ट्राफिक प्रहरीले अरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अघि बढाउन बस दुर्घटना सडक दुर्घटना न्यूनीकरण गर्न सकिनेमा जोड दिनुभयो।
मिलाएर चाहिँ अगाडि बढ्नुलाई पर्दछ। हाम्रो मन्त्रालय अन्तर्गत जुन चाहिँ जहिले पनि खेलकुद मन्त्रालय मात्र भन्छ क्या, हामीलाई चाहिँ युवा भन्ने कुरा चाहिँ बिर्साइदिन्छ क्या। र यसमा चाहिँ हामी युवा पाटोलाई चाहिँ फोकस गरेर इच एन्ड एभ्री सेक्टरमा चाहिँ फोकस गरेर अगाडि बढ्नेछौँ। र हाम्रो आजको मूल नारा limit the speed save the life भन्ने जुन छ, यो चाहिँ उपत्यकामा मात्र नभइकन नेपालभरि नै यो सन्देश जाओस्। र यसमा चाहिँ हाम्रो युवा साथीभाइहरूले चाहिँ साँच्चीकैको जुन चाहिँ हाम्रो उमेर रहेको छ एउटा टिनेज ग्रुप, त्यसमा चाहिँ हामीले जसरी चाहिँ यो गाडी जुन चाहिँ हाम्रो बाइकको कुरा आयो, सबैभन्दा मोस्ट एक्सिडेन्ट केसेसमा पर्नुहुन्छ र इन्ज्योर्ड केसेस र डेथ केसेस पनि सबैभन्दा बढी बाइकैमा हामीले हेर्नलाई चाहन्छौँ।
स्वयंसेवकहरूको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि हरेक वर्ष डिसेम्बर 5 तारिकका दिन मनाउन थालिएको हो। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले गुन्डु पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको छ। करिब 3 घण्टा लामो भेटवार्तामा पोखरेल समूहले महाधिवेशन प्रतिनिधि चयनका विषयमा असन्तुष्टि जनाएका छन्। विभिन्न जिल्लामा महाधिवेशन प्रतिनिधि चयनका विषयमा एकलौटी गरिएको पोखरेल सहितका नेताहरूको गुनासो छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनको संघारमा अध्यक्षको तयारी गरिरहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई सहितका नेताहरूलाई लिएर पोखरेल ओलीलाई भेट्न बिहिबार गुन्डु पुगेका थिए। करिब 3 घण्टा लामो भेटवार्तामा पोखरेल समूहले महाधिवेशन प्रतिनिधि चयनका विषयमा असन्तुष्टि जनाएका छन्। विभिन्न जिल्लामा महाधिवेशन प्रतिनिधि चयनका विषयमा एकलौटी गरिएको पोखरेल सहितका नेताहरूको गुनासो छ। जिल्लाहरूमा प्रतिनिधि चयनका क्रममा चुनाव भएको क्षेत्रमा पनि परिणाम रद्द गरी विधि बाहिर गएर आफू खुसी निर्णय गरेको विषयमा आपत्ति रहेको पोखरेल टिमका नेताहरूले बताएका छन्। एक दर्जनभन्दा बढी जिल्लाहरूमा महाधिवेशन प्रतिनिधि चयनमा गडबडी भएको उनीहरूको गुनासो छ। यसले महाधिवेशनको निष्पक्षतामा प्रश्न उठाएको नेताहरूको भनाइ छ। प्रतिनिधि छनौटका क्रममा कतिपय जिल्लाहरूमा ओली र पोखरेल समूहबीच हात हालाहाल र कुटाकुटकी अवस्था भएको थियो। अध्यक्ष ओलीले भने महाधिवेशनमा आफ्नो पक्षमा 70% भन्दा बढी प्रतिनिधि चुनिएको दावी गरेका छन्। छनौट भएका प्रतिनिधिहरूको गुन्डुमा बसेर हिसाब किताब गरिरहेका ओलीले आफू कम्फर्ट जोनमै रहेको निकटस्थहरूलाई बताउने गरेका छन्।
इच्छा व्यक्त गर्ने, कमिटीको बैठकमा मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने भन्ने हामीले विधि बनाएका छौँ। कम्युनिस्ट पार्टीमा सामान्यतः यस्तै हुन्छ, अझ एमाले अझ धेरै हुन्छ, यो हामीले यो नै गर्दै आएका छौँ। तर भन्ने साथीहरूले के भन्नुभएको छ भने तपाईँ चाहिँ किन बन्नुपर्ने भनेर प्रश्न सोध्यो भने उहाँहरूले दिने जवाब के छ भने नेतामा हामीलाई समस्या होइन, नेतृत्वमा हामीलाई समस्या होइन, नीतिमा हाम्रो समस्या होइन, हामीलाई चाहिँ नेताको काम गर्ने तरिकामा समस्या लाग्यो भन्ने मात्रै उहाँहरू सुनिन्छ। काम गर्ने तरिकामा समस्या लाग्यो भने फेरि भइहाल्यो नि, काम गर्ने व्यक्तिको त फरक फरक तरिका हुन्छ। त्यस कारणले गर्दा तैँले बोलेको तैँले हात हल्लाएको मलाई मन पर्यो त्यस कारण चुनाव लड्छु भन्नु त आफैमा मिल्दो कुरा भएन। एक नम्बर नेताको वरिपरि अरू नेताहरू गोलबन्द हुने हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर 1 नेता चुन्छौँ, नम्बर 1 नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ।
वरिपरि रहेकाहरूले नम्बर 1 नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ।
यद्यपि वरिष्ठ उपाध्यक्ष पोखरेल समूह भने प्रतिनिधि छनौटमा गडबड भएको भन्दै असन्तुष्टिको पोको लिएर अध्यक्ष ओलीलाई भेट्न पुगेका थिए। ओलीले पनि जवाफमा सबै मिलेर अघि बढौँला भन्दै आश्वासन दिएको नेताहरूले बताएका छन्। त्यसो त महाधिवेशन मिति नजिकिएसँगै ओली पक्षधर नेताहरू गुन्डुमा ओलीलाई भेट्न जानेहरूले आफ्नो पद के हुन्छ भनेर चासो राख्ने गरेका छन्। पद माग्न जानेहरूलाई ओलीले तपाईहरूले मलाई नेता मान्ने हो कि अरू कसैलाई, म प्रति विश्वास छ कि छैन, कुनै डाउट छ भन्ने प्रश्न गर्ने गरेका छन्। ओलीका यी तीन प्रश्नमा पद माग्न जानेहरूले तपाईलाई नै नेता मान्ने हो, तपाईप्रति विश्वास छ र कुनै डाउट छैन भनेपछि अन्तिममा ओलीले मैले जे भन्छु त्यही गर्ने भनेर पठाइदिने गरेको नेताहरू बताउँछन्। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका छन्। पूर्व राष्ट्रपति भण्डारीले आफूलाई एमाले सदस्यता नदिएपछि ओलीप्रति असन्तुष्टि जनाउँदै आएकी छन्। 11औं महाधिवेशनमा तेस्रो पटक अध्यक्षमा लड्ने घोषणा गरेका ओलीलाई वरिष्ठ उपाध्यक्ष पोखरेलले चुनौती दिने घोषणा गरेका छन्। दुवै पक्षमा टिम निर्माणको काम भइरहेको छ। ओलीले अन्तिम समयमा मात्र टिम बनाएर धेरै नेताहरूलाई इन्गेज गर्ने रणनीति लिएका छन्। ओलीले आफूले नाम पढेर सुनाएपछि महाधिवेशन सकिने बताएका छन्। यद्यपि पोखरेलको टिम भने पूर्व राष्ट्रपति विद्या भण्डारीको साथ लिएर ओलीलाई चुनौती दिने गृह कार्यमा छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको राप्रपा नेता शाहीको आरोप। सरकारले शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको गुनासो। एसियामा बाढी पहिरो र आँधीबेहरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। श्रीलङ्कामा मात्रै चक्रवात दित्वाका कारण मृत्यु हुनेको संख्या 334 पुग्यो। र साफ महिला क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा कराची क्लब र ट्रान्सपोर्ट युनाइटेड बीच बराबरी। पुस 5 सम्म चल्ने प्रतियोगितामा नेपाल सहित 5 देशका 5 क्लबको सहभागिता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे पनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताउनुभयो। वर्तमान सरकार 84को निर्वाचन 82मा गर्न मात्रै गठन नभएको हेक्का राख्न उहाँले सुझाव दिनुभयो। शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो धनजनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताउनुभयो। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उहाँको भनाइ छ। शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरूबीच गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको अवस्थामा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्थामा परिवर्तन नहुने उहाँको भनाइ छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन, त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा हो।
उहाँले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राजसंस्था कायमका लागि दबाब दिन राप्रपाले मङ्सिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्रै नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरू सडकमा आउने उहाँको भनाइ छ। नेपालको राजनैतिक सङ्कट, भ्रष्टाचार र जनअधिकारमाथिको दमनले जन्माएको जेनजी आन्दोलनले पुरानो दलहरूको असफलता मात्र होइन, नयाँ विकल्पप्रतिको आकांक्षा पनि प्रष्ट पारेको छ। तर आन्दोलनले देखाएको उत्साहलाई स्थायी रूपान्तरणमा बदल्न संगठन, नेतृत्व र स्पष्ट मार्गनिर्देशनको अभाव देखिँदैछ। यही रिक्त स्थानमा रवि, हर्क र कुलमान जस्ता व्यक्तिको लोकप्रियता बढेको छ भने पुराना बा नेतृत्व फेरि फर्किन खोज्दैछन्। एक रिपोर्ट।
नेपालको पछिल्लो राजनैतिक संकट केवल नीतिगत असफलता वा आर्थिक कुशासनको परिणाम मात्र होइन, लामो समयदेखि जरा गाडेर बसेको राजनैतिक संस्कृतिको चरम विफलता हो। जनताले धेरै आशा राखेर बनाएको प्रणाली आज केही व्यक्तिको स्वार्थ, दम्भ र अहंकारकै कारण चरम अविश्वासको गतिमा पुगेको छ। जनताले प्रतिनिधिलाई होइन, प्रतिनिधिले जनतालाई ठेगान लगाउने प्रवृत्तिले नै देशमा आक्रोशको ज्वालामुखी फुटाएको हो। 3 दशकको बहुदलीय अभ्यासले जनतासँग गरेको बाचा पूरा गर्न सकेन। रोजगारी, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, सिप, लैङ्गिक समानता जस्ता विषय हरेक चुनावको घोषणापत्रमा आकर्षक भाषामा लेखिँदै आए, तर व्यवहारमा ती केवल खोस्टो साबित भए। राज्य संयन्त्र नीति निर्माण भन्दा बढी सञ्जाल, कमिसन, भागबण्डा र ठेक्कापट्टाको जालझेलमा डुबेको देखियो। अविश्वास बढ्दै जाँदा जनता निराश, असुरक्षित र आक्रामक बने। अन्तत सडकमै आवेगले नदी जस्तै पहिरो ल्यायो। 2046 को प्रजातन्त्र, त्यसपछि 2052 को विद्रोह, 2062-63 को जनआन्दोलन, यी सबै संघर्षहरूको साझा उद्देश्य राजनैतिक उत्तरदायित्व थियो। तर तीन ठूला दल कांग्रेस, एमाले, माओवादी उमेर, अनुभव र इतिहासका बा जस्तै भए पनि जनअपेक्षालाई सम्बोधन गर्न असफल रहे। वैचारिक प्रतिबद्धता भन्दा गुट, परिवारवाद र सत्ता भोगले प्राथमिकता पायो। परिवर्तनका नारा निर्वाचन जित्ने साधन बने, कार्यान्वयनको विषय कहिल्यै भएन। यही असन्तुष्टिबीच माओवादी संस्थापनले पुरानो व्यवस्थाको विकल्प प्रस्तुत गरे पनि समयक्रममा उनीहरू पनि सोही संस्कृतिमा घुलमिल हुँदै गए। देशका ठूला ठूला योजना, नियुक्ति, प्रशासन सबै दलाल र बिचौलियाको नियन्त्रणमा परेपछि भ्रष्टाचार जरोसहित फैलिए। जनता पन्छिए, दलहरू मज्जाले मौज गरेर बसे। यता सामाजिक सञ्जाल बन्देज गर्ने निर्णय र त्यसपछि युवा विरुद्ध दमनकारी बल प्रयोगले राजनीतिमा निर्णायक मोड ल्यायो। जेनजी पुस्ताले उठाएको आन्दोलन मूलत स्वतःस्फूर्त असन्तुष्टि थियो, सत्ताधारीको दम्भ र बलजफ्तीको प्रत्यक्ष प्रतिक्रिया। नवयुवाहरूले उठाएको देश बदल्ने नारा सडकदेखि सिंहदरबारसम्म कम्पित भयो। दुर्भाग्य राज्यबाट आएको गोली र हिंसाले आन्दोलनलाई रगत र अश्रुमा बगायो, तर असन्तुष्टिको आगो निभेन। यसैबीच पुराना नेताहरू, जसलाई बाहरूको प्रतीक मानिन्छ, पुनः शक्ति केन्द्रमा फर्कन खोजिरहेका छन्। जनअसन्तुष्टिको रिक्ततामा नयाँ नेतृत्व ठोस रूपमा स्थापित नहुँदा पुरानाहरूले अवसर देखिरहेका छन्। यही कारण आज राजनैतिक परिदृश्य तीन कोणमा विभाजित देखिन्छ। एकातिर रवि लामिछाने जस्ता लोकप्रिय तर विवादले घेरेका नेताहरू, अर्कोतिर हर्क साम्पाङ र गोपी हमाल जस्ता स्थानीय स्तरका जनप्रिय पात्रहरू र तेस्रो कोणमा निष्पक्ष छवि बोकेका व्यक्तित्व कुलमान घिसिङ। यी तीन प्रकारका नेतृत्वले जनतामा नयाँ विकल्पप्रतिको आशा जगाएका छन्। तर जनआन्दोलनले खोजेको रूपान्तरण केवल लोकप्रियता र आवेगबाट पूरा हुँदैन। संगठन, नीति, मार्गनिर्देशन र सामूहिक संरचना आवश्यक पर्छ, जुन पक्ष अहिलेको आन्दोलनमा कमजोर देखिन्छ। रवि, हर्क र कुलमान जस्ता पात्रहरू लोकप्रिय भए पनि नेतृत्वको स्थायित्व संस्थागत संरचनाद्वारा मात्र सम्भव हुन्छ। पुराना दलहरूसँग राजनैतिक अनुभव छ, तर नैतिकता छैन। नयाँ नेतृत्वसँग नैतिकता र जनसमर्थन छ, तर संगठन र स्पष्ट बाटो छैन। यदि युवा पुस्ताले यही रिक्त स्थान भरिन सकेन भने फेरि बाहरूकै शासनमा फर्किनुपर्ने वास्तविक जोखिम छ।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि पुराना र नयाँ वैकल्पिक दलहरू आआफ्नो तयारीमा जुटेका छन्। पछिल्लो समयको राजनीतिक माहौल, दर्जनौं बढी नयाँ दलहरू साथै जेनजी समूहको अग्रसरता हेर्दा यस पटकको निर्वाचनमा धेरैले उम्मेदवारी दिने देखिन्छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यस पटकको निर्वाचनमा कस्ता उम्मेद्वारको अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामी अहिले तपाईँको बदलिँदो परिस्थिति अनुसार चाहिँ नवीन सोच हैन, जोस र जाँगर र देशप्रति चिन्ता भएको जस्तो जो क्यान्डिडेट हुन्छ त्यो क्यान्डिडेटलाई चाहिँ हामीले चाहिँ जिताउनुपर्छ, भोटिङ गर्नुपर्छ भन्ने मेरो पर्सनल व्यक्तिगत मेरो इच्छा हो। अहिलेको अवस्थामा मान्छेले पहिला पुरातन जस्तो सोच भए पनि बदलिँदो परिस्थिति र विश्वव्यापी सोचको अनुसार चाहिँ नवीन सोच र नवीन तरिकाहरू, इनोभेटिभ आइडिया भएको मान्छेहरूलाई नै हामीले चुन्नुपर्छ भन्ने मलाई लाग्छ।
भित्र आत्माले भन्दाखेरि स्वच्छ छवि भएको अहिलेका देशका कर्णधार युवा, जेनजी युवाहरूको लागि केही गर्ने, उनीहरूको फ्युचरलाई केही गरिदिने त्यस्तो युवा नेता भएदेखि मलाई एकदम खुसी लाग्थ्यो। अब तपाईँहरू जस्तो अहिले तपाईँहरूलाई कति गाह्रो छ, अहिले म आज यसैको लागि हाम्रा छोराछोरीलाई यहाँ कोर्ट म्यारेज गराएर विदेश लगाउँदैछु। एउटा छोरो भएको मलाई कत्रो मुटु भयो होला, कस्तो भयो होला, एउटा छोरी एउटा छोरो, त्यो बेलामा कस्तो भयो होला मलाई। अहिले आफ्नो देश म सम्पन्न यहाँ छु, तर पनि यहाँको परिस्थितिले गर्दाखेरि छोराछोरीलाई विदेश पठाउँदैछु छोरीले म हेर्नु त कति गाह्रो भयो होला। त्यसकारण स्वच्छ छवि भएको नेता भनौँ न, त्यस्तोलाई हामीले इलेक्सन गरेर भोट दिँदाखेरि सबैले त्यस्तालाई जिताए पनि राम्रो होला जस्तो लाग्छ मलाई।
जे होस् हाम्रो देशलाई चाहिँ एउटा जे होस् अगाडि बढाउने खालको चाहिँ म अपेक्षा राख्छु। त्यो जे होस् त्यस्तो नेता चाहिएको छ।
युवा आओस् यस्तो केही छैन।
जे होस् युवा पनि वृद्ध पनि जे होस् नेपाललाई हुने केही गर्नु पर्यो।
ए देशको लागि हित बोलिदिने, हितको लागि काम गर्ने, भ्रष्टाचार नगर्ने हैन, अब राम्रो शासन सुशासन ल्याउने, यस्तो यस्तो अब हाम्रो होइन राम्रो मान्छे ल्याउने।
व्यक्तिको हिसाबमा त राम्रै व्यक्ति आएको भए हुन्थ्यो। अब त्यो राम्रोको मापदण्ड के राख्ने पहिलो। दोस्रो कुरा चाहिँ के हुन्छ भने टिकट दिने हो पार्टीले व्यक्तिलाई। तपाईँ डेमोक्रेटिक प्रोसेसमा जानुहुन्छ भने त्यही नै हुने हो। अब तपाईँले टिकट दिँदाखेरि पार्टीले कस्ता मान्छेलाई टिकट दिन्छन्? तपाईँ यो विषयमा यदि कुरा गर्ने हो भने सबभन्दा पहिला तपाईँले नेपालको सिमाना कतिसम्म छ भनेर बुझ्नुपर्छ। काठमाडौँ मात्र नेपाल होइन। काठमाडौँमा राम्रो व्यक्ति आउला, विराटनगरमा आउला वा वीरगन्जमा आउला, एउटा कुरा हो। गाउँबाट को उठ्छ त? होइन, गाउँका मान्छेले भोट केमा दिन्छन् त? आजको दिनमा अब यो मलाई मौका दिनुभयो त्यसको लागि धन्यवाद। तर म एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने जनता र नेताको सम्बन्ध चाहिँ केमा आधारित छ? मैले कुनै नेतालाई भोट दिन्छु भने मेरो इच्छा आकाङ्क्षा के हुन्छ? त्यसले मेरो ठाउँ विकास गर्छ भन्ने हुन्छ कि त्यसले भोलिपल्ट मेरो काम गरिदिन्छ भन्ने हुन्छ? त्यो कुरालाई विचार राखेर मात्र गर्नुपर्छ। सकेसम्म म त यति भन्छु पनि राम्रो व्यक्ति छैन भने भोटै बहिष्कार गर्नुहोस् न तपाईँहरू आफ्नो क्षेत्रको, होइन? किनकि धेरै ठुलो कुरा र ठुलो काम गरेर केही हुँदैन। तपाईँहरू व्यक्तिहरू आफ्नो ठाउँबाट आफ्नो राम्रो काम आफ्नो इमान्दारीले काम गरिदियो भने पुग्छ क्या।
दुई पेजको पत्र सार्वजनिक गर्दै 10 जना भिआइपीको ज्यान मार्ने धम्की दिएको प्रकरणमा प्रहरीले शंकास्पद 2 जना व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। केही दिन अघि अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा, पूर्व गृहमन्त्री द्वय रमेश लेखक र बालकृष्ण खाँड, पूर्व आइजिपी त्रय ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरीको नाम उल्लेख गर्दै ज्यान मार्ने धम्की दिएको थियो। यो घटनामा अनुसन्धान गरिरहेको प्रहरीले शंकास्पदहरू नियन्त्रणमा लिन थालेको छ, तर यो धम्की प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ। पुष्कर खतिवडाको रिपोर्ट।
केही दिन अघि 10 जना भिआइपीको नाम तोकेरै सिद्ध्याइदिने भन्दै एउटा धम्कीपूर्ण पत्र सार्वजनिक भएको थियो। पत्रमा आर्जु राणादेखि दुर्गा प्रसाई, रमेश लेखक अनि अख्तियार प्रमुख सम्मको नाम थियो, जसले ठुलै हलचल मचाएको छ। मिति उल्लेख नगरी सार्वजनिक भएको दुई पृष्ठ लामो धम्की पत्रपछि ती भिआइपीहरूको सुरक्षामा हाई अलर्ट जारी गरिएको छ। तर सुरक्षा संयन्त्रका लागि यो विषय टाउको दुखाइ बनेको छ। पत्र शंकास्पद र गम्भीर हुनु अनि अहिलेको जटिल अवस्थामा सार्वजनिक हुनुले यसले सुरक्षा संयन्त्रलाई चिन्ता भएको हो। त्यसैले धम्की पत्र आउने बित्तिकै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मातहतका प्रहरी कार्यालयलाई निर्देशन दिँदै सुरक्षा सतर्कता अपनाउन र अनुसन्धान गर्न भनेको थियो। भएको के हो भने केही दिन अघि extremist group of Nepal ENG भनेर लेटर हेड लेखिएको पत्रमा चेयरम्यान भनेर प्रकाश पाठकको नाम उल्लेख भएको एउटा पत्र सार्वजनिक भयो, जसमा अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईदेखि नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, अख्तियारकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेत्री आरजू राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम उल्लेख गर्दै धम्की दिएको थियो। यति मात्र होइन, पत्र सार्वजनिक भएपछि एउटा भिडियो सन्देश समेत सार्वजनिक गर्दै प्रकाश पाठक नाम बताउनेले 10 दिनभित्र राजीनामा दिन अख्तियार प्रमुख राईलाई धम्की दिएका थिए। अझ यति मात्रै पनि कहाँ हो र, पत्रमा त उनीहरूको ज्यान मार्ने सम्मको धम्की पनि दिइएको थियो, जसबारे अख्तियारले प्रहरीसँग छलफल गरेको थियो। यसरी राई सहित 10 जना भिआइपीहरूलाई धम्की आएपछि प्रहरी हेडक्वार्टरले विशेष सुरक्षा दिन मातहतका निकायलाई परिपत्र गरेको हो। आयोगका प्रमुख आयुक्त, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, आयल निगमका पूर्व प्रमुख खड्का, पूर्व गृहमन्त्री लेखक र खाँडलाई ज्यान मार्ने धम्की आएको भन्दै प्रहरीले सतर्कता अपनाउन मातहतका निकायलाई परिपत्र गरेको हो। प्रहरी हेडक्वार्टरले दुर्गा प्रसाई, पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, आरजू राणालाई पनि विशेष सुरक्षा दिन भनेको छ। उनीहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन तथा कथित उग्रवादी समूहको गतिविधिका बारेमा खबर संकलन गर्न समेत भनिएको छ। साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गतका विभिन्न प्रहरी युनिटको क्षेत्रभित्र पर्ने अन्य विशिष्ट व्यक्तिको समेत प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन भनिएको छ। यसरी भिआइपीको नाम तोकेर धम्की आए लगत्तै प्रहरीले केही शंकास्पद व्यक्ति नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। धम्की दिने प्रकाश पाठक नामका व्यक्तिसँग कनेक्सन देखिएका तथा चिनजानका दुईजनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको हो। धम्की दिने भनिएका व्यक्तिसँग चिनजान र सम्पर्क देखिएपछि सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। तथापि अहिले सोधपुछका लागि नियन्त्रणमा लिएकाहरूको प्रहरीले परिचय सार्वजनिक गरेको छैन। केही दिन अघि मिति उल्लेख नगरी 2 पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शंकास्पद र गम्भीर विषय उल्लेख गरिएको पत्र सार्वजनिक भएपछि प्रहरी हेडक्वार्टर चनाखो भएको छ। अवाञ्छित व्यक्ति समूहले आतंक सिर्जना गर्न यस्तो गरेको हुन सक्ने भए पनि यसलाई हल्का रूपमा लिन नहुने प्रहरी बताउँछ। स्रोतका अनुसार धम्की दिने व्यक्तिले आफ्नो आवाज समेत परिवर्तन गरेर भिडियो बनाएको पाइएको छ। लोकेसन फरक ठाउँको राखेर आतंक सिर्जना गर्ने प्रयास गरिएको देखिएको प्रहरी स्रोत बताउँछ। यसरी धम्की दिने व्यक्तिको पृष्ठभूमि पनि आपराधिक देखिएको प्रहरी स्रोतको दावी छ। आफूलाई प्रकाश पाठक बताउने ती व्यक्ति विरुद्ध यसअघि प्रहरीले विभिन्न कसुरमा मुद्दा चलाएको प्रहरी स्रोतले बताएको छ। त्यसैले जिल्ला प्रहरी परिसर काठमाडौँले लगत्तै निर्देशन कार्यान्वयनका लागि मातहतको प्रहरी वृत्त प्रभाग र इलाका प्रहरी कार्यालय फर्पिङलाई पत्र पठाएको छ। भिआइपीहरू बस्ने स्थान वरपर तीव्र रूपमा गस्ती, पेट्रोलिङ, खबर संकलन सहित सादा पोसाकमा प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न परिसरले निर्देश गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखराको फेवाताल पर्यटकका लागि उत्कृष्ट गन्तव्य मध्ये एक हो। फेवातालमा डुङ्गा सैर गर्न होस् या ताल बाराही मन्दिरमा पूजाआजाका लागि आउने दर्शनार्थीहरूका कारण फेवाताल दैनिक जसो व्यस्त रहने गर्दछ। जेनजी आन्दोलनका कारण केही समय सुस्ताएको पोखराको फेवाताल हिजो आज भने पुरानै लयमा फर्किन थालेको छ। यतिबेला फेवाताल पर्यटकले भरिँदा डुङ्गा व्यवसायीदेखि होटल व्यवसायीसम्म सबै उत्साहित देखिएका छन्। कास्कीबाट सागर ढकालको रिपोर्ट।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखराको फेवाताल पर्यटकका लागि उत्कृष्ट गन्तव्य मध्ये एक हो। फेवातालमा डुङ्गा सायर गर्न होस् या तालबाराई मन्दिरमा पूजा आजाका लागि आउने दर्शनार्थीहरूका कारण फेवाताल दैनिक जसो व्यस्त रहने गर्दछ। जेनजी आन्दोलनका कारण केही समय सुस्ताएको पोखराको फेवाताल हिजो आज भने पुरानै लयमा फर्किन थालेको छ। यति बेला फेवाताल पर्यटकले भरिँदा डुङ्गा व्यवसायीदेखि होटल व्यवसायीसम्म सबै उत्साहित देखिएका छन्। फेवा डुङ्गा व्यवसायी संगठनको तथ्याङ्क अनुसार फेवातालमा दैनिक 15,000 देखि 20,000 पर्यटकहरू आउने गरेका छन्। तालबाराई मन्दिरमा बिहानैदेखि भक्तजनहरूको लाइन लाग्छ भने दिउँसो डुङ्गा सायर गरेर मनमोहक दृश्य अवलोकन गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। पछिल्लो समय फेवातालको अवलोकन मात्र नभई फोटो भिडियोको लागि विशेष गन्तव्य बनिरहेको छ। यहाँबाट देखिने प्राकृतिक दृश्यले फेवाताल घुम्न आएका पर्यटक खुसी हुन्छन्। पर्यटकको चहल पहल बढेपछि डुङ्गा व्यवसायीदेखि आसपासका होटल तथा व्यावसायिक क्षेत्र उत्साहित देखिन्छन्।
म चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको एजुकेसनल टुरको लागि पोखरा आएको थिएँ र मलाई पोखरा एकदम राम्रो लाग्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति ब्युटिफुल हिमालहरू, तालहरू, एकदम मलाई रमाइलो लाग्यो। यहाँको नेचरहरू एकदम मैले इन्जोय गरेँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.
यहाँ जस्तो यहाँको प्रकृति सुन्दरताले मनै लोभ्यो। राम्रो सुन्दरता कहिले आएको थिएन, फर्स्ट टाइम हो यो पनि। यो नाउँ चढ्यो, भगवान दर्शन गर्यो, मन हर्ष भयो, राम्रो लाग्यो।
Jetzt los.
So, mein Name ist Uwe, guten Tag. Ich bin das erste Mal in Nepal. Was mir besonders gefällt, ist natürlich die Natur, sprich das Gebirge. Auch die Fauna und Flora ist sehr interessant. Was bei diesen kurzen Aussagen verbesserungswürdig ist, gefühlt nach der kurzen Zeit auf jeden Fall die Infrastruktur, sprich speziell die Straßen, um den Touristen und den eigenen Leuten bessere Verbindungsmöglichkeiten anzubieten, um schneller vom Punkt zu Punkt zu kommen.
पर्यटक आगमनसँगै ताल छेउका रेस्टुरेन्ट, पसल तथा होटल व्यवसायमा पनि कारोबार बढेको छ। पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायीहरूले फेवातालको सौन्दर्य संरक्षण र पर्यटक मैत्री पूर्वाधार विस्तारमा सरकार र स्थानीय तहले ध्यान दिनुपर्ने सुझाव समेत दिएका छन्। नेपाल, भारत लगायत तेस्रो मुलुकका पर्यटकको आगमनमा निरन्तर वृद्धि हुँदै गएपछि पोखरा पुनः लयमा फर्किएको र व्यवसायीलाई राहत पुगेको फेवाढुङ्गा व्यवसायी संगठनका अध्यक्ष बलराम गिरीले बताएका छन्।
विशेष गरेर अहिलेको चाहिँ यो दसैँ पछिको पिक सिजन हो, तर तथापि यहाँ चाहिँ अहिले दसैँ पछि दर्शनार्थी र डुङ्गा सैर गर्ने मान्छेहरू कम आएको हुनाले अहिले डुङ्गा व्यवसायी समिति साह्रै मारमा परेको छ। तथापि फेरि पछि चाहिँ तिहार पछि चाहिँ लामो बिदाले गर्दा र यहाँको चाहिँ चहल पहलले गर्दाखेरि अहिले चाहिँ असाध्यै धेरैभन्दा धेरै चाहिँ दर्शनार्थी र यहाँ डुङ्गा चलाउने र डुङ्गा सैर गर्ने साथी स्वदेशी र विदेशी यहाँ चाहिँ धेरै नै आउनुभयो। लगभग दिनमा लगभग 15,000देखि 20,000सम्म यहाँ चाहिँ डुङ्गा सैर गरेको अवस्था छ। हाम्रो चाहिँ यो डुङ्गा व्यवसायी सङ्गठनसँग आबद्ध यो 8वटा डुङ्गा स्टेसन छ। त्यहाँ त्यो 8वटा स्टेसनमा 15देखि 20,000सम्म उयोहरू डुङ्गा चलाउने, सैर गर्ने, डुङ्गा रमाइलो गर्न फेवाताल घुम्न आउनेहरू आउनु भएको छ। तथापि अहिले त्यस कारणले चाहिँ डुङ्गा व्यवसायी समितिलाई अहिले चाहिँ अलिकति सहज र अलिकति अनुकूल भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ यो सिजन पनि हो र फेरि यो चाहिँ हिमाल, यो चाहिँ यो मौसम सबैले गर्दाखेरि नै फेवातालमा घुम्न आउनेहरू धेरै नै आउनु भएको छ।
पोखरा
त गजुर हाल्नु मात्रै बाँकी छ, तर तामाको छाउनी काम सकिसकेको छ। काठको टुँडालहरू, मुसलहरू, गजुरहरू हाल्न चाहिँ बाँकी छ। अब हामीले लगातार काम गर्न पायौँ भने अब चाहिँ 3 महिनासम्म सक्छौँ, वैशाखसम्म सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। तर यो मन्दिरको मुकुटहरू बनाउनु पर्ने, अनि त्यसै टुँडालहरू मिलाउनु पर्ने, झल्लरीहरू हाल्नुपर्ने, यो प्राविधिक काम भएको कारणले कालीगरहरू पोखरामा अभाव, सबै ललितपुरदेखि कालीगरहरू ल्याउनु पर्ने, अनि त्यो अहिले मुकुटहरू बनाउन जानुभएको छ। तामाको काम छाउने काम सकिसक्नु भएको थियो, मुकुट जोड्नु बाँकी छ। त्यो आइसकेपछि हामी फेरि 10 दिनभित्र लिएर आउँ भनेर उनीहरूलाई एकदमै ग्यारेन्टेड गरेर आएको छौँ। त्योभित्र आयो भने हामीले चाहिँ भनेकै समयमा सक्छौँ काम। मलाई लाग्छ 80%भन्दा बढी काम सकिसकेको छ। त्यसपछिको तलतिरको फाउन्डेसनहरू गर्ने बाँकी, सेरवालहरू लाउनु पर्ने बाँकी, ढुङ्गा छाउनु पर्ने काम बाँकी छ।
फेवाताल र तालबाराही मन्दिरमा पर्यटन गतिविधि चलायमान बन्न थालेसँगै व्यवसायमा आएको सुधारले व्यवसायमा आशा जगाएको छ। तालबाराही मन्दिरको पुनर्निर्माण कार्य निर्धारित समयमै सम्पन्न भई व्यवस्थापन तथा संरचनात्मक सुधारहरू पूरा भएमा फेवाताल क्षेत्र अझ आकर्षक बन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एसियामा बाढी पहिरो र आँधीबेहरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। श्रीलङ्कामा मात्रै चक्रवात दित्वाका कारण मृत्यु हुनेको संख्या 334 पुग्यो। र साफ महिला क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा कराँची क्लब र ट्रान्सपोर्ट युनाइटेड बीच बराबरी। पुस 5 सम्म चल्ने प्रतियोगितामा नेपाल सहित 5 देशका 5 क्लबको सहभागिता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
एसियाका विभिन्न देशमा हालैका दिनहरूमा आएको आँधीबेरी, बाढी र पहिरोका कारण 1000 भन्दा बढी मानिसको मृत्यु भएको छ। पछिल्लो एक हप्तामा तीन ठूला आँधीबेरीले धेरै देशमा ठूलो क्षति पुर्याएका छन्। श्रीलङ्कामा चक्रवात दित्वाले जनधनको क्षति भएको छ भने इन्डोनेसियालाई सेन्यार आँधीले तहस नहस पारेको छ। यसका साथै थाइल्यान्ड र मलेसियामा पनि आँधीबेरीका कारण धेरै मानिसले ज्यान गुमाएका छन्। यसैगरी श्रीलङ्कामा चक्रवात दित्वाका कारण मचिएको विनाशमा अहिलेसम्म कम्तीमा 334 जनाको मृत्यु भइसकेको छ भने 370 जना अझै बेपत्ता छन्। यो आँधीले सबैभन्दा धेरै क्षति क्यानडी सहरमा पुर्याएको छ। क्यानडीमा अहिलेसम्म 88 जनाको मृत्यु भएको छ भने 150 जना बेपत्ता छन्। श्रीलङ्काको बादुल्लामा 71, नुवारा एलियामा 68 र मटालेमा 23 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा सेन्यार आँधीका कारण आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 442 पुगेको छ। दक्षिणी थाइल्यान्डमा पनि आँधीबेरीका कारण आएको भयानक बाढीबाट मर्नेको संख्या 170 नागेको छ। यद्यपि अहिले पानीको सतह घट्न थालेको छ र उद्धार कार्य जारी छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साफ महिला क्लब च्याम्पियनसिपमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको दशरथ रङ्गशालामा शुक्रबार भएको प्रतियोगिताको पहिलो खेलमा कराची र ट्रान्सपोर्ट युनाइटेडले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। पुस 5 गतेसम्म चल्ने प्रतियोगितामा नेपालबाट एफइएफ फुटबल क्लब, भारतबाट इस्ट बङ्गाल, बङ्गलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी तीन टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। महाधिवेशन कार्यतालिका सार्वजनिक भएपछि काङ्ग्रेसमा नेतृत्वको रस्साकसी बढ्दै इतर समूहबाट शेखर गगन मैदानमा ओर्लदा संस्थापनमा सर्वसम्मत उम्मेद्वार छान्न सकस। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त। मुख्यमन्त्री हेरफेरका लागि भएका गतिविधिले जनतामा छाएको निराशालाई चिर्ने नवनियुक्त मुख्यमन्त्रीको प्रतिबद्धता। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको राप्रपा नेता शाहीको आरोप। सरकारले शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको गुनासो। एसियामा बाढी पहिरो र आँधीबेहरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। श्रीलङ्कामा मात्रै चक्रवात दित्वाका कारण मृत्यु हुनेको संख्या 334 पुग्यो। र साफ महिला क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा कराची क्लब र ट्रान्सपोर्ट युनाइटेड बीच बराबरी। पुस 5 सम्म चल्ने प्रतियोगितामा नेपाल सहित 5 देशका 5 क्लबको सहभागिता। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।